नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
चुनाव 79।
अब 17 दिन बाँकी।
आज 2079 साल कार्तिक 17 गते बिहिबार, कार्तिक शुक्ल पक्षको दशमी तिथि, सन् 2022 नोभेम्बर 3 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आजदेखि दल तथा उम्मेद्वार चुनावी प्रचार प्रसारमा शीर्ष नेताहरू देश दौडाहामा चुनावी गतिविधिमा बालबालिका प्रयोग नगर्न र आचार संहिताको पूर्ण पालना गर्न निर्वाचन आयोगको आग्रह।
7 बजेभन्दा उतापट्टि प्रचार प्रसार नगर्ने, विद्यालय शैक्षिक स्थलमा चाहिँ निर्वाचनका गतिविधिहरू गर्न पाइएन, बालबालिकालाई प्रयोग गर्नु भएन।
प्रतिनिधि सभाका 61 क्षेत्रमा महिला उम्मेद्वार शून्य, प्रत्यक्षतर्फ पनि एक तिहाई महिला उम्मेद्वार बनाउने प्रतिबद्धता जनाएका दलहरूले कार्यान्वयन गरेनन्।
नेपाली वैज्ञानिकले तिउरीको नयाँ प्रजाति पत्ता लगाए। लेकाली तिउरीमा डाँठबाट आउने फूलको संख्या 3वटा मात्रै।
जलवायु परिवर्तनका कारण मध्यपूर्वमा खाद्यान्न र पानी अभावको जोखिम उच्च, कृषि तथा मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने चेतावनी।
र 15 वर्ष मुनिको साफ महिला च्याम्पियनशीपमा नेपालले आज भुटानसँग खेल्दै।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रूपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc honours agriculture, BVSc and AH veterinary पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone number 01 590 61 89, mobile number 9851146147, website hicast.edu.np।
महका मसला
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal taste with Darbar food.
A quality product of Manakamana Group.
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI Bharatpur चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ BVSc and AH veterinary doctor, साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ।
फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म।
थप जानकारीका लागि Nepal Polytechnic Institute, NPI Bharatpur, Chitwan.
Phone number 056 596 617 421 261, mobile 9855060768, 9855060769।
Make life better. जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर, तब शोभा बढ्छ हरेक किचनको। Make life better. Rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better. Make life better. Make life better. Make life better.
Better Home Appliances. Make life better.
काया कैरनमा अब खबरको सिलसिला। दलका शीर्ष नेताहरू चुनावी प्रचारका लागि देश दौडाहामा निस्कन थालेका छन्। निर्वाचन आचार संहिता अनुसार आजदेखि मंगिर 1 गतेसम्म आमसभा, जुलुस र कोण सभा गर्न पाउने भएपछि दलका प्रमुख नेताहरू चुनावी प्रचारमा निस्किएका हुन्। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा हिजो नै सुदूरपश्चिम प्रदेश पुग्नु भएको छ। उहाँले सरकारी स्रोत साधन प्रयोग नगर्ने गरी धनगढ़ी हुँदै डडेलधुरा जान निर्वाचन आयोगबाट अनुमति लिनु भएको छ। त्यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले मुख्य प्रचारकका रूपमा हेलिकप्टर प्रयोग गर्न आयोगबाट हिजो नै अनुमति लिनु भएको छ। शीर्ष नेतालाई देशव्यापी प्रचारमा सहभागी गराउन एमाले र कांग्रेसले निर्वाचन आयोगबाट हेलिकप्टर प्रयोगको अनुमति लिएका छन्। कस्तो छ त शीर्ष नेताहरूको चुनावी कार्यतालिका? प्रधानमन्त्री शेरबहादुर देउवा हिजो धनगढ़ी पुग्नु भएको छ। उहाँले 4 दिन गृह जिल्ला डडेलधुरामा बस्ने तालिका बनाउनु भएको छ। 17 कार्तिकमा अमरगढ़ीमा, आज 18 भोलि नवदुर्गा गाउँपालिकामा, पर्सि अजयमेरू गाउँपालिका र 20 गते आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका चुनावी सभालाई उहाँले सम्बोधन गर्ने तयारी छ। त्यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओली भोलिदेखि काठमाडौँ उपत्यका बाहिरका चुनावी सभामा सहभागी हुनुहुनेछ। पहिलो दिन दार्चुला, बैतडी र कञ्चनपुरका सभालाई उहाँले सम्बोधन गर्ने तयारी छ। 9 दिनमा पूर्व खोटाङसम्मका 40 जिल्लाका सभालाई सम्बोधन गरेर 27 गते काठमाडौँ फर्किने तालिका छ। त्यसपछि आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुन उहाँ गृह जिल्ला झापा जाने तयारी छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्ला केही दिनदेखि आफ्नो निर्वाचन क्षेत्र गोर्खा नम्बर 2 मा केन्द्रित हुनुहुन्छ। हिजो काठमाडौँमै पार्टीको गोर्खा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्नुभयो। पुनः निर्वाचन क्षेत्रमै उहाँ फर्कने तयारी छ। अन्य जिल्लाका पार्टी कमिटिहरूको आग्रह अनुसार चुनावी सभालाई पनि सम्बोधन गर्ने उहाँले तयारी गर्नुभएको छ। यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल केही दिनदेखि आफ्नो निर्वाचन क्षेत्र रौतहट 1 सहित मध्य प्रदेशमा केन्द्रित हुनुहुन्छ।
निर्वाचन आचार संहितामा राजनैतिक दलले प्रचार प्रसारका लागि आफ्नो तर्फबाट दुईजना मुख्य प्रचारकको नाम आयोगमा बुझाउनु पर्ने हुन्छ। आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्रै हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने व्यवस्था आचार संहितामा छ। हेलिकप्टर सेवा प्रयोग गर्दा राजनैतिक दलका लागि आयोगले निर्धारण गरेको खर्चको सीमाभित्र रहनुपर्ने हुन्छ। आयोगले राजनैतिक दललाई बढ़ीमा 5.5 करोड़ रूपियाँसम्म खर्च गर्न पाउने सीमा तोकेको छ। प्रधानमन्त्री र मन्त्री मुख्य प्रचारक भएमा सरकारी स्रोत साधनको प्रयोग नगरी प्रचारमा जान पाउने आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। पालिकाका जनप्रतिनिधिले सरकारी सुविधा चुनावी प्रचारमा खर्च गर्न पाउँदैनन्। उनीहरू आफ्नो क्षेत्रमा प्रचारमा जानै नपाउने व्यवस्था छ। आमसभा त्यस्तै कोण सभाका लागि मञ्च बनाउँदा लागेको खर्च विवरण चुनाव सकिएको 15 दिनभित्र पेश गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। प्रतिनिधि सभाको उम्मेद्वारले बढीमा 33 लाख र प्रदेश सभाका उम्मेद्वारले 23 लाख रूपियाँसम्म खर्च गर्न पाउनेछन्। चुनाव आउन अब 17 दिन मात्रै बाँकी छ। आजदेखि मंगिर 1 गतेसम्म दल तथा उम्मेद्वारले चुनावी प्रचार प्रसार गर्न पाउनेछन्। चुनावी प्रचार प्रसार गर्दा के के गर्न पाइन्छ त भनेर हामीले निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याललाई सोधेका छौं।
विशेष गरी राजनीतिक दलहरूले अब गरिने भनेको जुलुस, आमसभा, कोणसभा हुन्। यी कार्यक्रम, यी औपचारिक कार्यक्रमहरू स्थानीय प्रशासनलाई जानकारी, पूर्व जानकारी गराएर मात्र गराउनु पर्दछ र बेलुका 7 बजेभन्दा उता चाहिँ गर्न नपाइने कुराहरू पनि लेखिएको छ। त्यसै गरी जुलुस आमसभामा प्रयोग गरिने झण्डाको संख्या 10 वटा भन्दा बढी हुनु हुँदैन। यसरी राजनीतिक दलहरूले गर्नु हुने र गर्न नहुने कुराहरूलाई सीमाबद्ध गरेर निर्वाचनलाई एउटा शालीन सभ्य ढङ्गबाट चाहिँ अगाडि बढाउन सहयोग होस् भनेर अहिलेको आचार संहिताले विगतका केही कुराहरूमा परिमार्जन, सुधार, पृष्ठपोषणलाई अङ्गीकार गर्दै विभिन्न व्यवस्थाहरू गरेको छ।
हो, तपाईले भने अनुसार आजदेखि मंगिर 1 गतेसम्म दल तथा उम्मेद्वारले समग्रमा भेला, र्याली, गोष्ठी चाहिँ गर्न पाउने भयो। तर ठ्याक्कै गर्न नहुने विषय चाहिँ के छन्? आचार संहिता उल्लंघन नै हुने गरी
अब गर्नै नहुने कुराहरू चाहिँ कस्तो भन्दा ठुला ठुला तुल ब्यानर प्रयोग गर्नु भएन। अब सवारी साधनमा चाहिँ चर्को आवाज हुने गरी चाहिँ अब साउन्ड पोल्युसन हुने गरी माइकिङ अथवा त्यस्ता कुराहरू, त्यस्तै अब बालबालिकालाई प्रयोग गर्नु भएन भन्ने कुरा छ। सोसल साइटहरूको सदुपयोग गर्ने तर त्यसमा दुष्प्रचार र दुष्पूर्ण अभिव्यक्ति गर्न पाइँदैन। अब यो मोटरसाइकल र्याली, गाडी र्याली अथवा तराईतिर चाहिँ अब गाडा र्याली अथवा रिक्सा र्याली गर्ने छ, यो कुरा गर्न पाइँदैन भन्ने प्रश्न भनेको छ। 7 बजीभन्दा उतापट्टि प्रचार प्रसार नगर्ने, विद्यालय शैक्षिक स्थलमा चाहिँ निर्वाचनका गतिविधिहरू गर्न पाइएन, बालबालिकालाई प्रयोग गर्नु भएन, मूलत यिनै कुराहरू हुन्।
आचार संहिता पालना भएन भन्ने लाग्यो भने उजुरी दिन सकिन्छ?
एकदमै के के गर्नुहुन्छ, के के गर्नुहुन्न स्पष्ट बुँदागत रूपमा चाहिँ राखेर आचार संहितालाई बुझ्ने गरी चाहिँ सार्वजनिकरण गरेको र एक खालको अवेरनेस पनि भएको छ। सबैले आफ्नो सीमाभित्र भएर निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय, मर्यादित र भयरहित एवं मितव्ययी होस् भन्ने चाहिँ आयोगको सबभन्दा ठुलो चाहना हो। यसमा सबै आफ्नो सीमाभित्र बसिदिनु भयो भने आयोगले चाहिँ कुनै पनि स्पष्टीकरण सोध्नुपर्ने, कारवाहीमा जानुपर्ने स्थिति पनि हुन्न। त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ अनपेक्षित कुराहरू हुन सक्छन्। त्यसको लागि चाहिँ रेगुलेटरी अथवा नियमन गर्ने निकायको रूपमा आयोगले चाहिँ संयन्त्रगत व्यवस्था गरेका छ। यसको लागि चाहिँ जस्तै अब हाम्रो टोल फ्री नम्बर 1102 मा चाहिँ सिधै उजुरी गर्न सक्छौँ। आयोगको चाहिँ वेबसाइटबाट चाहिँ हामीले उजुरी गर्न सक्छौँ। निर्वाचन अधिकारी कार्यालयमा हामी उजुरी दिन सक्छौँ। टेलिफोनबाट जानकारी गराउन सक्छौँ, एसएमएसबाट गर्न सक्छौँ, मेलबाट गर्न सक्छौँ र आयोगले चाहिँ त्यसलाई चाहिँ अब आफ्नो संयन्त्रले वा नजिकको संयन्त्रलाई परिचालन गरेर यस्तो खालको कुरा आइरहेको छ तुरुन्त त्यहाँ हेर्नु भनेर आयोगले चाहिँ तल निर्देशन दिएको हुन्छ। सूचना आउनु पर्यो, त्यसको अनुगमन र त्यसलाई नियमन गर्ने काममा आयोग एकदम दृढ भएर, क्रियाशील भएर अगाडि लाग्दछ।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याल। काया कैरनमा चुनावसँग सम्बन्धित खबरसँगै अन्य खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
नेपाल ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 2 खण्ड 6 अनुसार बालबालिकालाई राजनैतिक प्रयोजनका लागि संगठित गर्ने वा हड़ताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गर्ने कार्यलाई बालबालिका विरुद्धको कसुर मानेको छ।
यस्तो गर्ने जो कोहीलाई 75,000 रुपैयाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुन्छ।
कुनै पनि बालबालिकालाई दलगत वा अन्य राजनैतिक गतिविधिमा संलग्न नगरौं, नगराऔं।
निर्वाचनमा बालबालिकालाई दलगत वा अन्य राजनीतिक प्रयोग गरिएको पाइएमा नजिकैको निर्वाचन कार्यालय वा राष्ट्रिय बाल अधिकार परिषद वा बाल हेल्पलाइन 1098 वा बालबालिका खोज तलास समन्वय केन्द्र 104 मा तत्काल उजुरी गरौं।
बाल अधिकारको संरक्षण र प्रवर्धनमा सहभागी बनौ।
राष्ट्रिय बाल अधिकार परिषद।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि
गत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
टकन टुकन टकन टुकन गरी गरौँ है लगानी, आत्मनिर्भर हुने गरी बसालौँ है बानी। मेहनतले कमाएको हजुरको आम्दानी सुरक्षित ठाउँमा है हजुर गरौँ है लगानी। लगानी गर्न अनुभवी दक्ष व्यक्ति तथा है संस्था चाहिन्छ। यसरी मात्र गरेमा लगानी उच्च प्रतिफल है पाइन्छ। सानीमा क्यापिटलमा छन् है ए हजुर विज्ञ र दक्ष सबै जनशक्ति। सानीमा म्युचुअल फन्डमा लगानी गरी तनावैबाट पाउनुहोस् है मुक्ति। अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई, अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई।
हालै आवेदन खुलिरहेको सानीमा ग्रोथ फन्डमा मेरो सेयर तथा सिएसबा सदस्य संस्थाहरूबाट लगानी गर्न सकिनेछ। लगानी गर्ने गरौं बानी, सानीमा म्युचुअल फन्डलाई छानी। म्युचुअल फन्डमा गरिने लगानी जोखिमयुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अध्ययन गर्नुहोला।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
यही मंगिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आजदेखि दल तथा उम्मेद्वार चुनावी प्रचार प्रसारमा शीर्ष नेताहरू देश दौडाहामा चुनावी गतिविधिमा बालबालिका प्रयोग नगर्न र आचार संहिताको पूर्ण पालना गर्न निर्वाचन आयोगको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। निर्वाचन आयोगले तीनवटै तहका सरकारलाई चुनावमा अत्यावश्यक सामग्री तयारी अवस्थामा राख्न निर्देशन दिएको छ। चुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, भयरहित तथा मितव्ययी रूपमा सम्पन्न गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत प्रदेश र पालिका सरकारलाई 7 बुँदे निर्देशन दिँदै आयोगले यातायातको सहज पहुँच, मतदान केन्द्रसम्म सड़क मर्मतदेखि स्वास्थ्य संस्था, संचार, दमकल जस्ता अत्यावश्यक उपकरण तयारी अवस्थामा राख्न निर्देशन दिएको हो। यसैबीच निर्वाचन आयोगले मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनाव बिथोल्ने खालको कुनै पनि गतिविधि हुन नदिने गरी सुरक्षाको व्यवस्था मिलाउने दावी गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतगणना स्थलमा यसपालि तारजाली नलगाइने बताउनु भएको छ। हिजो भएको पत्रकार सम्मेलनमा उहाँले मतपत्रको सुरक्षा र गणना स्थलको सुरक्षाका लागि सीसी क्यामेरा भने राख्ने बताउनुभयो।
प्रतिनिधि सभाका 165 मध्ये 61 निर्वाचन क्षेत्रमा महिला उम्मेद्वारी शून्य छ। निर्वाचन आयोगका अनुसार यी क्षेत्रमा कुनै पनि दल र महिलाको स्वतन्त्र उम्मेद्वारी परेको छैन। यससँगै यी क्षेत्रबाट प्रत्यक्ष निर्वाचित भई संसदमा महिला प्रतिनिधित्व हुने अवस्थाको अन्त्य भएको छ। 104 बाहेकमा महिला उम्मेद्वार शून्य हुँदा कुल निर्वाचन क्षेत्रको 36.97% महिला प्रतिनिधित्व विहीन बन्न पुगेको छ। महिला नेत्री एवं अधिकारवादीहरूले नेतृत्वले महिलालाई व्यवस्था गरेका कारण यस्तो अवस्था आएको बताएका छन्। प्रत्यक्षतर्फ पनि एक तिहाई महिला उम्मेद्वार बनाउनु पर्ने प्रस्तावमा दलहरूले संसदमा प्रतिबद्धता जनाएका थिए, तर त्यो कार्यान्वयन भने गरेका छैनन्। यसैबीच राजनैतिक दलले मतदातालाई प्रभावमा पार्न चुनावी घोषणा पत्रमा सामाजिक समावेशीकरणलाई समेट्ने पुरानै प्रतिबद्धतालाई फेरि दोहोऱ्याएका छन्। महिलाका संविधान प्रदत्त अधिकार कार्यान्वयन गर्ने, राज्य र समाजका हरेक अंग तथा क्षेत्रमा महिलाको न्यायोचित सहभागिता, महिलामाथि हुने हिंसा र लैंगिक विभेद निर्मूल गर्ने गरी राज्यका सबै असमान कानून संशोधन गर्ने विषय समेटिएका छन्, जुन 5 वर्ष अघिको घोषणा पत्रमा पनि उल्लेख गरिएका थिए। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ए छोरी हो, कताबाट आयौ?
अंकल, हामी युनिभर्सल कलेजमा बीबीएस र बीएसडब्ल्यू पढ्न भर्ना भएर आएको।
आ छोरीहरू पनि त्यति टाढा किन पुगेका? जता पढे पनि एउटै त हो नि, सर्टिफिकेट पाए भइगयो नि।
होइन अंकल, अबको जमानामा सर्टिफिकेटले मात्रै पुग्दैन, कम्प्युटरको ज्ञान पनि चाहिन्छ। युनिभर्सलमा बीबीएमा जस्तै बीबीएस र बीएसडब्ल्यूका विद्यार्थीलाई एक्स्ट्रा कम्प्युटर कोर्सको पढाइ हुन्छ नि। त्यस्तै क्लास पनि बिहान 9:30 बजेसम्म मात्र, काम र पढाइ सँगसँगै लैजान सकिन्छ। थोरै पैसामा धेरै ज्ञान र सिप, राम्रो पढाइ, जागिर खान चाहिने सिप र कला सबै सिकाइन्छ।
ठिक भन्यौ कि क्या हो छोरी? मेरो छोरा र छोरीलाई पनि त्यहीँ पढाउनु पर्यो। बरु टेलिफोन नम्बर भन त बा।
ए टेलिफोन नम्बर लु टिप्नुस् त, 01 46 20 523।
Welcome to Universal College, Santinagar, Kathmandu. We not only give fish to our students, but also teach them fishing skills.
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै दुई गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपालका एक वैज्ञानिकले विज्ञान क्षेत्रकै लागि वनस्पतिको नयाँ प्रजाति पत्ता लगाएका छन्। वनस्पतिविद भक्तबहादुर राजकोटीले तिउरीको नयाँ प्रजाति पत्ता लगाउनु भएको हो। उहाँको खोजीको विस्तृत विवरण गएको महिना प्रकाशित प्लस वान जर्नलमा छ। 57 पृष्ठ लामो अनुसन्धानात्मक लेखमा यो वनस्पतिका बारेमा विस्तृत विवरण उल्लेख छ। यसको वैज्ञानिक नाम इम्पेसियन्स निम्स पुर्जे राखिएको छ। पर्वतारोही निर्मल पूर्जाले पर्वतारोहण र संरक्षणका लागि गरेको कामको मूल्याङ्कन गर्दै वनस्पतिलाई उहाँको नाम दिएको राजकोटीले बताउनुभयो। म्याग्दीको मोरेनी क्षेत्रमा 2800 देखि 2900 मिटरको उचाइमा यो वनस्पति उहाँले सन् 2011 को अगस्त 25मा फेला पार्नु भएको थियो। हेर्दा तिउरीका अन्य प्रजातिभन्दा केही भिन्न देखिएपछि उहाँले अध्ययनका लागि नमूना संकलन गर्नुभएको थियो। राष्ट्रिय हर्बेरियम प्रयोगशाला र तिर्वी हर्बेरियम विभागमा अभिलेखका लागि उहाँले राख्नुभएको थियो। तिउरीको यो बिरुवाको विश्वमै पहिलो पटक अभिलेख भएकाले विस्तृत अध्ययन हुनै बाँकी छ। मोलिक्युलर अध्ययन गर्दा प्रजातिको अभिलेखमा धेरै वर्ष लागेको उहाँले बताउनुभयो। वनस्पतिको डाँठबाट आउने फूलको संख्या 3वटा मात्रै हुने र फूलको पत्र फराकिलो हुने जस्ता गुणबाट अरूभन्दा फरक पाइएको हो। नेपालीले पत्ता लगाए तिउरीको नयाँ प्रजाति शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
यसपटकको चुनावमा मतगणना स्थलमा तारजाली नलगाउने खबर उज्यालोमा पढेर बिरु राई लेख्नुहुन्छ, तारजाली लगाउने वा नलगाउने कुरा त सुरक्षाको व्यवस्थापन जिम्मा लिनेले गर्लान्, तर मतपत्र च्यात्ने यसअघिको जस्तो घटना नदोहोरिने गरी सुरक्षाको व्यवस्थापन गर्नुपर्छ। कोपिला शाही लेख्नुहुन्छ, चुनावको निष्पक्षतामा चाहिँ कहीँ पनि शंका नहुने गरी काम गर्नुपर्छ। जाली नै लगाउनुपर्छ भन्ने त होइन, तर मतपत्रको सुरक्षाका लागि कुनै कसर बाँकी रहनुहुन्न। कुनै एक ठाउँमा मात्रै अप्रिय घटना भए पनि त्यसले समग्र चुनावको नतिजालाई शंकाको सुविधा दिन्छ। दलहरूको घोषणापत्र बारेमा कमल शर्माको प्रतिक्रिया छ, हरेक चुनावमा दलहरूको घोषणापत्र आउँछ, तर अर्को चुनावसम्म त्यसको कार्यान्वयन हुँदैन। पहिलेको बाचा पूरा नभई दलहरू अरू सपना बाँड्न थाल्छन्। घोषणामै सीमित हुने घोषणापत्रप्रति विश्वास घट्दै गएको छ। अनि यही विषयमा मीना घिसिङ लेख्नुहुन्छ, मलाई चाहिँ चुनावमा घोषणापत्र हेरेर तथा बुझेर भोट दिने मान्छे होलान् जस्तो लाग्दैन। गाउँघरतिर कसैका वंशानुगत पार्टी छन्, कोही अवसर छोप्ने तयारीमा हुन्छन्। चुनावमा बल र पैसाको प्रयोग त किन भनिराख्नु र? विचारको लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। जलवायु परिवर्तनका कारण मध्यपूर्वमा पानी र खाद्यान्नको अभाव थप बढ्ने जोखिम रहेको प्रतिवेदन सार्वजनिक भएको छ। पानी र खाद्यान्नको अभाव तथा उच्च गर्मीको जोखिम रहेको ग्रीन पीसले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले देखाएको हो। इजिप्टमा हुने संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलनको केही दिनअघि प्रकाशित प्रतिवेदन Egypt, Algeria, Lebanon, Morocco, Tunisia र संयुक्त अरब इमिरेट्समा केन्द्रित छ। प्रतिवेदनमा समेटिएका 6वटा देशका सबै क्षेत्रमा पानीको अभावको उच्च जोखिम हुने र यसले कृषि तथा मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने उल्लेख गरिएको छ।
अब खेल खबर। 15 वर्ष मुनिको साफ महिला च्याम्पियनशीपमा नेपालले आज भुटानसँग खेल्दैछ। मंगलबारदेखि बंगलादेशको ढाकामा शुरू भएको प्रतियोगितामा नेपालले आज भुटानसँग पहिलो खेल खेल्न लागेको हो। खेल ढाकामा नेपाली समय अनुसार दिउँसो 4:15 बजे शुरू हुनेछ। मंगलबार भएको उद्घाटन खेलमा आयोजक बंगलादेशले भुटानलाई 8-0 गोलले हराउँदै विजयी शुरूआत गरेको छ। च्याम्पियनशीपमा आयोजक बंगलादेशसहित नेपाल र भुटान गरी 3 देश सहभागी छन्। डबल राउण्ड रोबिनपछि शीर्ष स्थानमा रहने टोलीले च्याम्पियनशीपको उपाधि जित्नेछ। खेलकै अर्को खबरमा टी20 विश्वकप क्रिकेटमा आज एउटा खेल हुँदैछ। आज पाकिस्तान र दक्षिण अफ्रिका खेल्दैछन्। सुपर 12को समूह 2 को यो खेल दिउँसो 1:45 बजे अस्ट्रेलियाको सिडनीमा शुरू हुनेछ।
अब केही खबर संक्षेपमा। आउँदो मंगिर 4 गते हुने चुनावका लागि उम्मेद्वारहरू आफ्ना क्षेत्रमा प्रचार प्रसारमा अहोरात्र खटेका छन्, तर मनाङबाट उम्मेदवारी दिएकाहरूको प्रचार प्रसार भने जिल्लामा नभई काठमाडौँमा व्यापक रूपमा भइरहेको छ। वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट मनाङमा प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका कांग्रेस नेता टेकबहादुर गुरूङ मात्र होइन, उहाँका प्रतिस्पर्धी एमाले उम्मेद्वार पाल्देन छेपाङ गुरूङ पनि काठमाडौँमै भोट माग्न व्यस्त हुनुहुन्छ।
मृत्युदण्डको सजाय पाएर 15 वर्षदेखि जेल जीवन बिताइरहेका उदयपुरका विवेक दाहाललाई क्षमादान दिन नेपाल सरकारले बारम्बार गरेको आग्रहलाई अस्वीकार गरी साउदी अरब सरकारले मृत्युदण्डको सजाय कार्यान्वयन गरेको छ। साउदीले दाहालको शवलाई अन्तिम संस्कार गर्न नेपाल नपठाई परिवारको सहमति बिनै दफन गरिदिएको छ। मृत्युदण्ड कार्यान्वयन गरेको 48 घण्टापछि मात्रै नेपाली दूतावासलाई सूचना दिएको थियो। रियाद स्थित नेपाली दूतावासका अनुसार जुबेल स्थित अबुहद्रिय जेल प्रशासनले कार्तिकको 6 गते बसा 7 बैंकडाँडा उदयपुरका दाहाललाई मृत्युदण्डको सजाय कार्यान्वयन गरेको हो। साउदीका लागि नेपाली राजदूत नवराज सुवेदीले दूतावासलाई जानकारी नदिई मृत्युदण्डको सजाय कार्यान्वयनमा भएको बताउनुभयो। दाहालमाथि 2 फेब्रुअरी सन् 2007मा मोरङका राजेन्द्र विष्टको हत्या र एक सुडानी नागरिकको हत्या प्रयासको आरोप रहेको थियो। साउदीमा नेपालीलाई मृत्युदण्ड दिएको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भगाइएका फरार अभियुक्त श्यामराज पाण्डेका दुईवटा राहदानी भएको खुलेको छ। वैदेशिक रोजगारका नाममा ठगीको आरोप लागेका पाण्डेका दुईवटा राहदानी भएको वैदेशिक रोजगार विभागले नै पुष्टि गरेको छ। काया कैरनमा अब पालो उखानको।
झमेला भन्दा अकेला बेस।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
आजदेखि दल तथा उम्मेद्वार चुनावी प्रचार प्रसारमा शीर्ष नेताहरू देश दौडाहामा चुनावी गतिविधिमा बालबालिका प्रयोग नगर्न र आचार संहिताको पूर्ण पालना गर्न निर्वाचन आयोगको आग्रह।
प्रतिनिधि सभाका 61 क्षेत्रमा महिला उम्मेद्वार शून्य, प्रत्यक्षतर्फ पनि एक तिहाई महिला उम्मेद्वार बनाउने प्रतिबद्धता जनाएका दलहरूले कार्यान्वयन गरेनन्।
नेपाली वैज्ञानिकले तिउरीको नयाँ प्रजाति पत्ता लगाए। लेकाली तिउरीमा डाँठबाट आउने फूलको संख्या 3वटा मात्रै।
जलवायु परिवर्तनका कारण मध्यपूर्वमा खाद्यान्न र पानीको अभावको जोखिम उच्च, कृषि तथा मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने चेतावनी।
र 15 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले आज भुटानसँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा एकजना नेता र उनका सहयोगी छन्। सहयोगीले चुनावी घोषणा पत्र बोकेका छन्। कसैले त्यहाँ घोषणा पत्रमाथि टिप्पणी गरेपछि नेता भन्दैछन्, पत्यारै नलाग्दो रे, त्यही भएर पो घोषणा पत्र नि, नत्र त प्रमाणपत्र भइहाल्थ्यो नि। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।